So hey guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ यहीँ स्टार्ट हुन्छ। अनि अहिले चाहिँ म भर्खर भन्दा नि बत्ती सत्ती बाल्दैछु। अनि आज चाहिँ खासै केही काम भएन घरमा, दिउँसोभरि सुतियो बसियो खाइयो होइन। अनि अब भोलितिर नि हुँदैन, हप्ता दिनपछि बोलाएको थियो नि त। अब अलिक दिन वेट गर्नुपर्छ, यत्तिकै पेन्डिङमा बस्नुपर्छ होइन। अनि त्यसपछि चाहिँ अलिक दिनपछि बोलाउँछ चौकीमा, अनि चौकीमा गएर यताउता गरेर जसरी भए पनि बनाएर जानुपर्ने छ सिडिओ कार्यालय। त्यो पनि विराटनगर। मैले अहिलेसम्म तिनवटा सिडिओ कार्यालय, अनि त्यस पछाडि दुईवटा चौकी, अनि एउटा वडा कार्यालय डुलिसकेँ होइन। नाइटको प्रोसेस एउटा होइन दुईवटा वडा कार्यालय, अनि तिनवटा सिडिओ कार्यालय, अनि दुईवटा चौकी, सातवटा ठाउँ कुदिसकेँ होइन। अझै दुई ठाउँ कुद्नुपर्ने छ। दुई ठाउँ भनेको चाहिँ एउटा चौकी जानुपर्ने छ, अर्को भनेको विराटनगरको वडा कार्यालय जानुपर्ने छ। अनि त्यही हो। अनि अब गाईबस्तु ल्याउनु पर्ने काम छ। सुरुमा चाहिँ म दाउरा साउरा चिर्छु, अनि त्यसपछि गाईबस्तु ल्याउँछु होइन। अनि त्यही हेर्दै गर्नु, हाम्रो पनि अब कहिले काहीँ हेर्नुपर्छ। त्यहाँनिर दाउरा चिर्ने रेडी भइरहेछ होइन, सबै थोक त्यहाँनिर दाउरा चिर्ने रेडी भइरहेछ। मम्मीहरू त हुनुहुन्छ, अब दाउरा चिर्छु होइन। अनि त्यही हेर्दै गर्नु। से दाउरा चिर्न त आउँदैन, त्यो पनि ट्राइट मात्र हो होइन। अब अस्ति भर्खर सिकेको एकचोटि, आजसँग दुई तिनचोटि हुन्छ होला टोटली दाउरा चिर्न थालेको। अनि फेरि अब यस्तो गर्मी थियो नि, त्यही भएर यहाँनिर मैले भेस्टेस खोलेर गरिरहेको छु होइन। हेर्नु कस्तो लाग्छ दाउरा चिराइ, जति हान्यो भने जाँदै जाँदैन होइन। रिस उठायो दाउराले चाहिँ, बल्ल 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 एक घन्टा लाएर भयो नि चिरे। चिर्न चाहिँ हेर्दै जानु, त्यहाँनिर देखाउँदै जान्छ भाइले खिच्दैछ क्या अहिले, भिडियो खिच्दैछ भाइले। अनि त्यही हो, हेर्नु है त राम्ररी कसरी चिरिन्छ भनेर पनि सिक्नुहुन्छ न चिर्न आउनेहरूले होइन। अब त्यही हो, अहिले चाहिँ म भोइस ओभर गर्दैछु। मेरो भाइहरू चाहिँ अहिले यहाँनिर होमवर्कसम्म गर्दैछ। अनि त्यही हो। सो गाइज, अहिले त्यो दाउरा चिरिसकेँ मैले होइन, अघि चिरेको त्यो भाइहरूले लगिसक्यो। अब यो एउटा चिर्नुपर्ने छ, यसलाई चाहिँ चिर्छु। अनि त्यस पछाडि आजको काम पनि सकिन्छ दाउरा चिर्ने। यस्तो गर्मी भइरहेछ, पसिना पसिना, यस्तो कालो भइरहेछ कपाल छुम भनेको। अनि त्यही हो, आजको भिडियो नै यति नै हो। तपाईँलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु, राम्रो लागेन भने पनि हेर्नु पनि ठिकै छ। त्यही हो होइन, भेट्नुपर्छ नेक्स्ट भिडियोमा। त्यतिसम्मको लागि tata bye bye, see you again.